हेलो साथीहरू, welcome back to my new vlog. अनि हजुरहरू सन्चै हुनुहुन्छ? म नि एकदमै ठिक छु। भर्खर एक्सर्साइज गरेर आएको। हेर्नु, मेरो फेस चाहिँ एकदमै थाकेको जस्तो देखिरहेको छ के। अनि आजदेखि चाहिँ मैले चाहिँ लाइसेन्स निकाल्नको लागि चाहिँ गाडी सिक्न थालेँ के। अनि आज चाहिँ मैले गाडी सिकेँ। अनि पहिला पनि सिकेको थिएँ नि त एक महिना। अनि त्यति बेला चाहिँ मेरो लाइसेन्स निकाल्न मिलेको थिएन। अनि आज चाहिँ सिकेर आएको क्या। बाहिर लिएर गएको कस्तो कन्फिडेन्ट नै घटेछ क्या। अनि पहिला जस्तो सब बिर्सिँदो रहेछ क्या। झन्डै 10-11 महिना भएछ कि मैले छोडेको चाहिँ, बिचमा ग्याप भएपछि चाहिँ सबै बिर्सिने क्या। अनि मेरो छोरोको ताल हेर्नु न, यहाँ पुरै दुईवटा खुट्टा उपर खुट्टी लाएर मोबाइल हेरेर बसिरहेछ है। मोबाइल भएपछि के रहेछ नि। अनि अब 2 दिन छुट्टी भयो नि त, हिजो आइतबार र शनिबार 2 दिन बिदा भयो नि त, लास्ट सन्डे भएर। अनि उसलाई त मोज छ। अनि अब आज चाहिँ स्कुल जानुपर्छ। अस्ति त्यो होमवर्कको कपीहरू केही पनि ल्याएर आइदिन्छ, होमवर्क पनि गर्नु नपऱ्यो। उसलाई त यस्तो मोज छ, मोबाइल हेर्नु पायो भने चाहिँ यस्तो ज्ञानी भएर बस्छ ऊ। हेलो बेबी, कान पनि सुन्दैन क्या मोबाइल हेर्नु थालेपछि त। मोबाइल हेर्नु थालेपछि कान पनि नसुन्ने। म त यस्तो थाकेको जस्तो भएको छु, हेर्नु मेरो फेस। म चाहिँ त्यो एक्सर्साइज गर्दा गर्दा त्यो शरीर पुरै थाकेको जस्तो भएको छु। हेर्नु न, ज्यान चाहिँ भइसकेको जस्तो छ। कहिलेको नघट्ने भइहाल्यो। मिसन 80 टु 60 भनेर भिडियो बनाएको छु, तर त्यो घटेकै छैन क्या साथीहरू। मेरो 20 केजी कसरी घटाउनु, मलाई यसो टिप्स दिनु न बरु तपाईँहरूले। अनि त हाम्रो पण्डित सरले के भुटेको ट्वाइँ यस्तो सोही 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 भुटेको आवाज आइरह। अब म उता किचनमा जान्छु है त, के गरेर हो। के भुटेको यस्तो?
मिठो मिठो कुरा।
के भुटेको हो यस्तो?
मिठो कुरा हो क्या, मिठो कुरा।
यो के हो थाहा छ? This is भाङ। अथवा भाङ खायो भने के हुन्छ? औ, आज पनि कर्कलोको तरकारी। हाम्रो मम्मीले चाहिँ यहाँ कर्कलो केला रेडी बनाएर राखेको रहेछ। कर्कलो चाहिँ हामी एकदमै धेरै खान्छौँ, किनभने कर्कलोमा भयो औषधि हुँदैन भनेर।
किनभने अरू तरकारी नै हुँदैन घरमा।
बेला बेला बेलामा चाहिँ कर्कलो खाइरहन्छौँ, किनभने कर्कलोमा चाहिँ औषधि थोप पनि परेको हुँदैन अरे क्या, अर्ग्यानिक हुन्छ नि त, प्योर। अनि त्यही भएर चाहिँ अहिले बिहान त कस्तो मिठो हुँदो रहेछ भुटेको खानालाई त।
अनि यहाँ गाउँघरतिर यसो इजिली एभाइलेबल पनि हुन्छ नि त।
अनि फ्रीमा पाइन्छ क्या कर्कलो भयो, किन्नु पर्दैन नि त। एउटा लौका किनेको अस्ति 80 रुपियाँ गयो। त्यही भएर कर्कलो चाहिँ हामीलाई फ्रीमा आइरहन्छ नि त साथीहरू। त्यही भएर प्रायः चाहिँ हाम्रो घरमा कर्कलो नै पाकिरहेको हुन्छ। हजुर।
कसले बोलाएको?
बाबुले।
होइन।
के चाहियो? के चाहियो भनिसक्यो, किन बोलाइसक्यो मलाई? ल, मोबाइल हेरेर उपर खुट्टी। चक्लेट दिन्छु मलाई एउटा। Give me one chocolate. उसको खानेकुरा खाइदियो भने चाहिँ मलाई गिभ मी वान एप्पल भन्नुपर्छ नि, आज किन एप्पल खाइदिएको भन्छ नि, त्यस्तो नमाइकन खायो भने चाहिँ। तर यो भाङ त यत्तिकै खानु कस्तो मिठो हुँदो रहेछ। आलस, this is आलस, this is भाङ। आलसलाई इङ्ग्लिसमा के भन्छ अरे?
आलसलाई? भाइ, आलसलाई, तिललाई सेसमी सिड्स भन्छ।
आलसलाई? फ्लेक्स वर्ड? को त टाढेकै यात्रा हो मम्मी?
मम्मीले भाङ भन्दा यो धनियाँको त्यही क्या है?
अरे धनियाँ धनियाँ बास्ना आइरहेको। एक दुईवटा धनियाँ पनि परेछ यहाँ।
धनियाँहरू त मिसिया छ कि? राम्रो हुन्छ।
अनि अर्को चाहिँ
मम्मीले के गरे
धनियाँ बास्ना आउँछ कि?
धनियाँको बास्ना अचारमा, ओहो, कुरा नगरौँ। हाम्रो मम्मीले चाहिँ आज सोमबारे औँसी थियो अरे, अनि नबोलिकन नआउँछु भने, अनि आबेले बोलायो।
म चुप चुप भनेँ मैले।
अनि बोलेन?
अनि चुप लाग्यो।
चुप लाग्यो अरे?
अँ, चुप चुप भनेर म आफ्नो मुखमा आफैले।
आज सोमबारे औँसी अरे, अनि आज चाहिँ बौद्धमा एकदम ठुलो मेला लाग्छ अरे।
12 वर्षमा लाग्ने मेला लाग्छ नि।
12 वर्षमा लाग्ने मेला। के मेला हो त्यो? साक्पा मेला है, साक्पा मेला लाग्छ अरे। अनि हामी अब त्यो मेला हेर्न जान्छौँ, खाना खाएर यो कर्कलो खान्छौँ। यो कर्कलो भनेर चाहिँ यो शुद्ध खाना हो, त्यही भएर खासै फरक पर्दैन। अनि हामी चाहिँ अब आज औँसी हो नि त, त्यही भएर माछा मासु चाहिँ केही खाँदैनौँ होला। अनि त्यही भएर हामीले टमाटर पनि ल्याएनौँ, किनभने अब टमाटर पनि खानु हुँदैन नि त। अनि 12 वर्षमा लाग्ने मेला छ अरे, हामीले भ्लग पनि खिच्छौँ, भ्लग हेर्नु होला। अब म केलाउनु थालेँ आलु। हाम्रो घरमा चाहिँ आलुको अचार र कर्कलो चाहिँ रेगुलर होइन, हप्तामा एकचोटि चाहिँ बनेकै हुन्छ होइन। मैले चाहिँ मेरो स्ट्यान्ड
म अन्डा ल्याउँछु ल, आफैले सब त्यहाँ कहाँ राखेको थियो?
अन्डा ल्याउँछु, बर्ड फ्लू आएको छैन।
कहाँ अब आफैले अन्डा उठाउनु पर्यो।
कहाँबाट ल्याउने अन्डा?
म तलबाट आइसक्नु त्यहाँ टमाटर पनि छ, त्यहाँबाट ल्याउँछु कि।
टमाटर चाहिँदैन क्या?
टमाटर त्यो उसमा हाल्नु पर्ने सब्जी।
पर्दैन, पर्दैन हाल्न अहिले।
अब मैले यो
हुन्छ, 1 केजी ल्याए नि हुन्छ, एक केजी।
अनि त्यसपछि यो आलु अचार बनाउनु। म ड्याडीले प्लटिङबाट ल्याउँछु भन्छ हिजो टमाटर। मैले चाहिँ यो कर्कलो बनाउनको लागि चाहिँ म चाहिँ कुकरमा सिटी हालिदिन्छु क्या, सुई सुई एकैछिनमा पाक्छ नि त। अनि यहीँ कुकर बसालिसकेको छु। अब म हाल्छु तेल। यसमा चाहिँ हाल्छु म तोरीको तेल कि एकदमै धेरै मिठो हुन्छ तोरीको तेलको टेस्ट चाहिँ।
हजुर हो।
त्यो होइन त।
अनि हामी चाहिँ तोरीको तेलै खान्छौँ के कलबाट ल्याएर, तर ओरिजिनल त के हुन्थ्यो र है साथीहरू। सकेसम्म अब तोरीको तेलै खाने भनेर चाहिँ तोरीको तेलमै खान्छौँ होइन।
थोरै पानी
मम्मीलाई चाहिँ टाउको दुखेर के अनि औषधि सोध्दै हुन्छ नि त। सो अब यहाँ मैले तेल कति हाल्ने क्या, गफै गफमा धेरै भयो क्या।
अलिकति अचारै झुन्नु नि।
यसमा हुन्छ। आलुको अचारलाई पनि मैले तेल एकैचोटि हालेँ, किनभने यहाँ अब एकैचोटि हुन्छ नि त। यो अचारको र तरकारी लागि हो क्या, अन्त धेरै हुन्छ यसलाई। यहाँ खाना पाक्दैछ। अनि यहाँ चाहिँ म अब आलु केलाउँछु। अनि यहाँ चाहिँ कर्कलो हामी चाहिँ आज दुई थरी मात्र हुन्छ, किनभने अब धेरै थरी बनाउन त टाइम पनि छैन नि त। हामी चाहिँ अब आज बौद्धमा 12 वर्षमा के मेला लाग्छ र त्यहाँ जाने भन्दैछौँ। अनि त्यही भएर
उसको बट्टा नि ल्याएर
कसको ए अँ अस्ति अचार ल्याएको। आब्यान तिमी मुख धौ, ब्रस गर, स्कुल जाने टाइम भयो बेबी प्लिज। अब भरे आएर हेर्ने ल, यस्तो धेरै मोबाइल हेर्नु नि बेबी। 10 होइन 20 मिनट भइसक्यो, छिटो उठ है। मुख दाँतभरि किराले खान्छ त, ब्रस गर त, चक्लेट खाएर छिटो ब्रस गर जा।
10 मिनट होइन, 2 मिनट मुख धोइसकेको छ भगवान्।
बाबाको मोबाइल हो।
बाबाको मोबाइल भए पनि अनि ब्रस गर, तिम्रो दाँतमा किराले खान्छ।
होइन, 5 मिनट मोबाइल हेर्न ल।
ल सुन्नुभयो कुरा, यस्तो छ, 5 मिनट भएको छ मोबाइल हेर्नु लगाएको भने छ के भन्यो होला, त्यो के भन्यो होला, के भन्यो होला। म त यत्रो रिस उठ्दैन भने 5 मिनट भएको छ मोबाइल हेर्नु लाग्यो भन्छ, 15 मिनट भइसक्यो। यस्तो हैरान लाउँछ मलाई चाहिँ छोरोले। साथीहरू के गर्नु, हैरानको हैरान, चिरिक्क घाम चर्किसक्यो। फेरि अन्डा आयो हाम्रो घरमा चाहिँ, अन्डाको अभाव भइरहेको थियो।
अन्डा त सामु रहन्छ, अन्डा त लास्ट महँगो भएछ नि, 600 रुपियाँ क्रेट र एउटाको 2500।
कति? आमामा, 600 रुपियाँ क्रेट। अब चाहिँ हामी अन्डा खान छोडिदिउँ हौ, यस्तो यस्तो महँगो अन्डा।
कहिले एक एक क्रेटै नरहेछ, भरेदेखि त 100को चाड आउँछ र अहिले चाहिँ 5वटा दिनु हो।
ए आमामा, 600 रुपियाँ क्रेट रे अन्डा पनि। म त एक क्रेट अन्डा झुन्डाएर ल्यायो होला भन्नु।
रहन्छ, अन्डै रहन्छ क्या, अन्डा सकेर चाहिँ भरे आउँछ।
ए सकिया रहेछ अन्डा, सकाएर अरे। अन्डा पनि कति महँगो भएछ फेरि, बर्ड फ्लू आयो भन्छन्, अन्डा महँगो छ, मासु महँगो छ। साथीहरू के हो के हो बुझ्न गाह्रो छ। अनि यस्तो घाम चर्किसक्यो अहिले 8 बजीदेखि म चाहिँ मर्नेवाला छु गर्मीले। तपाईँहरूकोतिर कतिको गर्मी छ यसो कमेन्ट गर्नु साथीभाइ हो। मर्ने भयो यो घामले। छोरालाई फेरि अन्डा र मामा खाने बानी लाग्थ्यो नि त अस्तिदेखि। अब के गर्नु त, अन्डा त लास्ट महँगो भएछ त के हो। खै कतिवटा छ?
5वटा छ कि?
5वटा छ। एउटा आमालाई पकाइदिन्छु, एउटा मलाई पकाइदिन्छु है।
अँ तिमीले खानु हुँदैन, पकाएर खानु त।
किन हुँदैन, उसिनेर खान्छु म त्यसमै। अनि मैले चाहिँ अस्ति क्लिन्जिङ गरेको थिएँ, हेर्नु न, दाग 1 दाग 2 दाग, यो कोठी यस्तो छ मेरो फेसको। आमा गफ हावा, तर म लाउँदा लाउँदा मेरो यहाँ खारिन बेर चाहिँ म आलु काट्छु साथीहरू है त। आलु र चना मिसाएर म कर्कलो बनाउनेवाला छु आज। हाम्रो चाहिँ कर्कलोको धेरै आएको छ नि त भ्लगमा, कति कर्कलो मात्र खाँदो रहेछन् भनेर भन्नु थाल्नु होला। अब के गर्नु, कर्कलो न किन्न पाइन्छ, अरू सबै किन्नुपर्छ, त्यही भएर हो क्या साथीहरू। फेरि मिठो मिठो खान थाल्यो भने ज्यान लगाइहाल्छ, एक्सर्साइज गरेर यस्तो मिहिनेत गरेर घटाउनु पऱ्यो अनि त्यही भएर चाहिँ ज्यान लाग्छ। अब मिठो होइन नमिठै खान थालेँ, त्यही भएर कर्कलो पनि मलाई त मिठो लाग्छ, तरकारीमा नमिठो भने मलाई चाहिँ केही पनि छैन साथीहरू, एकदमै धेरै मिठो लाग्छ त्यो जे पनि। मैले हाल्छु यसलाई मेथी, मेथो, this is मेथी। अब मेथी पुटुट्ट पड्किन्छ, त्यसपछि हाल्छु मैले चना। चना चाहिँ अब एकछिन हल्का बनाएर फ्राई गर्छु कि, चना चाहिँ नहाले नै हुन्थ्यो, यो चाहिँ अप्सनमा हो, यदि हाल्न चाहनुहुन्छ भने हाल्नुहोस्, मिठो हुन्छ। हाल्न चाहनु हुँदैन भने चाहिँ नहाल्न पनि सक्नुहुन्छ, किनभने हामी चाहिँ इन्डक्सनमा बनाउँछ। आजकल चाहिँ ग्यास पनि हाफ आउनु थाल्यो अरे, हाफमा पनि त्यो हाफ ग्यास पनि पुरा हुँदैन अरे, हाफ पनि हुँदैन अरे कि, अनि 10 दिनमै ग्यास सकिन्छ अरे। हामी चाहिँ अहिले ग्यास युजै गर्दैनौँ, मासु पकाउँदा मात्र हो युज गर्ने, किनभने मासुलाई चाहिँ अलिक डिप फ्राई गर्नुपर्छ, त्यही भएर। अनि हामी चाहिँ यसरी इन्डक्सनमा टक्क हालेर सिटी लाउँछौँ। अब म साथीहरू हाल्छु यो ऊ, यसको कामै भएन क्या, त्यहाँ एउटामा राइस कुकर एउटामा इन्डक्सन भएपछि यसको त चिम्नी बाल्नै पाइरहेको छैन क्या, म त्यही तनाव लागिरहेको छ। अनि मेरो यहाँतिर सब फोहोर भइसक्यो कि। ल अब चाहिँ खाने यो मेथी होइन, अनि मैले चाहिँ हालेँ, अब कस्तो चर्र पड्किन्छ हेर्न सक्नुहुन्छ। ओ त्यहाँ फुटेर एउटा सामान उहाँ पुगिसक्यो। अनि आज चाहिँ हामी बौद्ध जानेवाला छौँ। खै बौद्धमा चाहिँ म त गाडी सिक्न गएको थिएँ नि त, अन्त गाडी सिक्ने ठाउँमा दाइले बौद्ध जानु तपाईँहरू भ्लग बनाउन, किनभने त्यहाँ त आज 12 वर्षमा लाग्ने मेला हो भनेर यस्तो भनिदिरहेको थियो। हामी चाहिँ जाँदैछौँ बौद्ध।
राति 12 बजीसम्म लाग्छ रे।
होइन 12 वर्षमा लागेको अरे कि के मेला हो, एकदम भिड हुन्छ यहाँको बौद्धमा।
ए
खै सानपा कि सानपा के भन्दै हुनुहुन्थ्यो त्यो दाइले।
हजुर, यो।
मेरो छोराको त केही कामै छैन, त्यही चक्लेट खाने, मोबाइल हेर्ने, चक्लेट खाने, मोबाइल हेर्ने। मलाई चाहिँ एकदमै धेरै रिस उठ्छ। यसलाई चाहिँ म यस्तो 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 खाएर यस्तो गरी ए।
ल।
मैले चाहिँ मेरो छोराको गाला यस्तरी टोकिदिएको छु।
ल baby, chocolate chocolate, thank you भन।
गाला टोकिदिएको, गालामा दाँतै बसेछ। मोबाइल हेरेर मलाई रिस उठ्छ, अनि त्यही भएर मैले गाला टोकिदिएको क्या साथी। मलाई चाहिँ कस्तो कुकिङ भिडियोमा इन्ट्रेस्ट छ क्या साथीहरू। अनि म अब मिठो मिठो खानेकुराहरू बनाएर तपाईँहरूलाई सेयर गर्छु रेसिपी। अनि तपाईँहरूले त्यो रेसिपी मन पऱ्यो भने चाहिँ ट्राई गर्नु एकचोटि। अनि मलाई त्यस्तो हौसला मिल्छ, धेरै भ्युज आयो भने चाहिँ म कुकिङ च्यानल पनि अर्को खोल्नेछु। मलाई चाहिँ एकदम कुकिङमा इन्ट्रेस्ट छ कि घरमा जे जे बनाउँछु त्यही त्यही भिडियोहरू बनाउँछु क्या आजकल चाहिँ। अब यो कर्कलो पखालौँ कि नपखालौँ भनेको जस्तो क्या, यो पानी तर्केर उ भइहाल्छ, त्यो पनि एकचोटि मनको शान्ति हो क्या, पखालिदिन्छु। तर यसमा त दुईवटा टमाटर नहालेर त अलिक अमिलो हुँदैन, कागती हालेर खानुपर्छ। आज म कागती हालेर खान्छु, दामी हुन्छ। मलाई दिएको यस्तो देऊ न, रोल बनाएर देऊ न roll. Good good, thank you. कति माया गर्छ आजकल त मलाई मेरो छोराले, अन्डाहरू दिन्छ नि त मलाई त। Thank you. छोराले म कति माया गर्छ। आहा, thank you छोरा। बिहान आयो? ल ल ल जाउँ। पूजा गर्न।
के गरेको भनेको? ल ल ल, आफै किन त्यो खुट्टा हालेको?
बिहान आइसक्यो मेरो छोराको चाहिँ। अब म चाहिँ गएँ बाबुलाई पुऱ्याउन, अनि एकछिनपछि आएर तपाईँहरूसँग कुरा गर्छु है त। अहिलेको लागि चाहिँ
Bye, bye.
अन्डा खाएको कुट्यान छैन क्या अब। हुन्छ, मलाई नै अन्डा दियो यार, कस्तो माया गर्यो। कान्छी दिदी आइसक्यो हो। भन्नु पर्दैन। छोराको छिटो आऊ बाबु। कति छिटो आयो त? कान्छी गइसक्यो हो? आऊ, आऊ। ल मैले चाहिँ छोरालाई पुऱ्याएर आएँ साथीहरू। म त थाके जस्तो हुन्छु कि बिहान त अब यता र उता चल्दा चल्दै बिहान बितिसक्यो मेरो। खतरा गोल छ, अब कोठाहरू सफा गर्नुपर्छ। अब यो कोठा सफा गर, भाँडा माझ, खाना खा, यत्तिकै अब मेरो बिहान बितिहाल्छ। दिनभरि चाहिँ अब आज हामी बौद्ध जाने प्लान छ। सो साथी राम्रो भ्लग हेर्दै गर्नु होला, के कस्तो लाग्छ भन्नु होला। मेरो अचार मोल्न बाँकी छ क्यारे यहाँ। अन्डा फेरि डबल पकाउनु लाएर तरकारी पाकिसक्यो भने तरकारी ब्रस राख्नै बाँकी छ। ल साथीहरू, मैले चाहिँ सबै खानाहरू पनि रेडी गरिसकेँ। अनि अहिले चाहिँ मेरो खाना खाने टाइम चाहिँ भएको छैन, मम्मी ड्याडीहरू आइसकेको छैन। सो बाबुलाई नै स्कुल पठाइसकेँ। अहिले चाहिँ लगभग 9:15 जति भइसक्यो बिहानको टाइम, एकदमै धेरै घाम चर्किरहेको कि। अनि हजुरहरूलाई चाहिँ हाम्रो भिडियो के कस्तो लाग्छ, मैले चाहिँ यो फ्री टाइममा चाहिँ होइन घरमै बसेर यो फ्री टाइमलाई चाहिँ युटिलाइज गरेर चाहिँ भिडियोहरू बनाउने गरेको छु, भ्लगहरू बनाउने गरेको छु। फेसबुक पेज पनि छ मेरो, त्यसमा चाहिँ मैले रिल्सहरू हाल्ने गरेको छु, सेम नामबाट हो साथीहरू। यदि हजुरहरू युट्युब हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो फेसबुक पेज पनि छ सम्झनाबाट, सो त्यहाँ गएर नि फलो गर्न सक्नुहुन्छ। रिल्सहरू हाल्ने गरेको छु रेगुलर। एकदमै धेरै घाम चर्किसकेको छ हेर्नु न, अहिले 9:15 जति भयो होला, कस्तो घाम चर्केको क्या। अनि अब चाहिँ बाबु 4 बजे आउँछ। अनि सो अब दिउँसो चाहिँ मेरो हल्का फुल्का कामहरू पनि छ, अनि हामी उता बौद्ध पनि जाने कुरा छ। सो साथीहरू, अनि आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। हाम्रो भेट चाहिँ फेरि नेक्स्ट भ्लगमा, त्यति दिनसम्मको लागि bye bye, take care, have a nice day.